उयो यसरी मोमोको लागि चाहिँ अगाडि नै पिठो यस्तो गरेर भिजाएर राख्नुपर्ने हुन्छ है गाइज हो। अलिक निकै बेर 5-10 मिनट अनि मात्रै नरम हुन्छ। जति उयो जति भिज्यो त्यति उयो हुन्छ। फेरि त जति भिज्यो त्यसो भन्दा 1-2 घन्टा त होइन नि, 15-20 मिनटसम्म मात्रै उयो भइसक्छ। मुस्दै पनि अलिकति उयो हुन्छ। पुरै मुस्नलाई बलै चाहिँदैन क्या, दिमाग भएपछि काम गरिहाल्छ। र मलाई चाहिँ एकदम मान्छेले बल गरेर बलै नपुगेको जस्तो उयो भइरहेको छ भन्छ, तर मलाई चाहिँ कम्फर्टेबल नै भइरहेको हुन्छ। हेर्न सक्नुहुनेछ गाइज मेरो किमा यस्तो त हुन्छ सिम्पल। अनि मेरो उयो अब म बनाउन फेरि रेडी गर्छु।
अनि यो मोमो किमा बनाएपछि यो हड्डी छालाहरू त हुन्छ नि, त्यसको सुप को कसले बनाउनुहुन्छ, म त्यसरी सुप बनाउँछु, देख्नुहुनेछ। अनि यो अदुवा लसुनको पेस्ट उयो गरेको, स्वाद अनुसार नुन, सरी बेसार हाल्न बिर्सेछु, बेसार चाहिँ एकदम कम थोरै। यो चाहिँ मिट मसला हाल्नु, मैले सब मिक्स यहीँ मिक्स भएकोहरू लिएको हो कि मिट मसला पनि सबै यहीँ मिक्स गरेको, त्यही भएर मेरो गरम मसलाहरू के के छैन, यति नै हो। अब म चाहिँ अब उम्लिन्छ, यसलाई अब छोपिदिने। यो उम्ले पछि मात्रै यो मोमो पकाउने अनि मात्रै स्वाद हुन्छ।
भाँडालाई हल्का यसरी तेल वरिपरि तेल लाउने, नभए तासिन्छ नि त। म अब मेरो यहाँ उयो छ सुरु गर्छु। मलाई त्यस्तो राम्रो चाहिँ आउँदैन है फेरि। धेरै टाँस्यो भने चाहिँ हल्का यसो यसो गरिदिन्छु, अनि त्यसलाई ठिक्क यस्तो गरिदियो, यस्तो अनि यसरी गरिदिन्छु म चाहिँ, आफूलाई जस्तो आएको त नि होइन, खानुको लागि त हो। आउँदैन भनेर चुप लागि बस्नु हुँदैन, जस्तो आउँछ त्यस्तै बनाएर खाने हो। म चाहिँ त फेरि पुरै कुक जस्तो चाहिँ बेल्न आउँदैन नि, जस्तो आउँछ त्यस्तै हो। यस्तो गोलो गोलो सर्ट सर्ट बनाउन चाहिँ आउँदैन। फेरि मैले बल गरेर थिचेँ भने फेरि उयो भइहाल्छ नि त, टाँसिहाल्छ। यसरी हाल्ने हो गाइज, हेर्न सक्नुहुनेछ यसरी। अनि अब मलाई पनि आउँदैन थियो, मैले पनि आफै त युट्युब हेरेर होइन, मैले चाहिँ आफै घरमा बनाउँदै सिक्दै अब उयो आउँछ नि त, यसो गर्ने अनि यसो जस्तो भए पनि हुन्छ क्या, यसरी गर्ने। यो हात चाहिँ यसरी हाल्नुपर्छ, अनि यसरी यसो यसो गर्दै सक्यो क्या। मैले पनि त त्यस्तो राम्रो त बनाएको छैन नि त, हेर्न सक्नुहुनेछ है। देख्नुभयो, यो गोलै बन्नुपर्छ भन्ने छैन क्या, यो पनि जस्तो आउँछ। अब हामीलाई त खासै त्यस्तो राम्रो आउँदैन नि त। अब हामी त पनि नेपाली नेपाली भएर पनि हामी घरमा कहिले हामी रोटी खाँदैनौँ पनि। रोटी नखानेहरू इन्डियनहरूले त कस्तो राम्रो गोलो एकैछिनमा खोइ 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 कतिवटा बनाउँछ, होटलमा पनि बनाउन सक्छ। अब न होटल परेको न के परेको, के आउँछ। यी हेर्नु सक्नु, मेरो कहाँ राम्रो छ, रुगामारुगी लागेको छ, नघिनाउनुलाई सुकसुक गरेर सिँगान चाहिँ आएको छैन। यस्तै देख्नुभयो गाइज।
हाम्रो मोमो पाकेर पनि रेडी भइसक्यो गाइस, यहाँ हेर्न सक्नुहुनेछ यस्तो भइरहेछ, देख्नुभयो? ए तातो तातो बाफ उडिरहेको छ, आता तातो तातो ए यस्तो भइरहेछ। खान मन लागेपछि एकैछिनमा पाकिहाल्छ नि। हेर्नुहोस् गाइस, मोमो पनि मेरो रेडी भइसक्यो, यहाँ हेर्न सक्नुहुनेछ। अनि अघि मैले सुप बनाएको थिएँ, सुप पनि हेर्न सक्नुहुनेछ, यहाँ भइसकेको छ। अब यहाँ प्याज, यसमा प्याज एड गर्छु म थोरै हल्का, मलाई चाहिँ प्याज मनपर्छ र हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, कागती पनि हाल्नुपर्छ अनि मिठो हुन्छ। अनि हेर्नु सक्नुहुनेछ धनियाँ। हजुरहरू पनि यसरी नै बनाएर खानु होला।